यो दल पुरानो दललाई रिप्लेस गर्न आएका नयाँ दल भन्दा अरू दलभन्दा अरू फरक के हुन्छ जस्तो लाग्छ? यो जेनजी आन्दोलनपछि पनि दल नै धेरै भयो भन्ने धेरै प्रश्न उठेको छ। ती सबै दलहरूभन्दा यो उज्यालो नेपाल पार्टी माथि छ भनेर कसरी प्रमाणित गर्नुहुन्छ अब निर्वाचनसम्म र त्यसपछि?
दलहरू धेरै खुले, कलाकारले पनि खोले। पहिलो कुरा त एक व्यक्तिको पेसा के हो, त्यो पेसागत हिसाबले उहाँले के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। राजनीतिलाई नै पेसा बनाएर बसेको कारणले गर्दाखेरि आज हामी वान अफ the reason त्यो पनि हो, हामी यस्तो देशको एउटा यस्तो सङ्कटकालीन अवस्थाको सामना गरिरहेका छौँ होइन। रह्यो कुरा दल धेरै खुल्यो भन्ने कुरामा सेप्टेम्बरको डाटालाई आधार मान्ने हो भने नेपालमा 5000 भन्दा बढी समाचार न्युज पेपर रजिस्टर्ड छन्, 2000 भन्दा बढी अनलाइन आउटलेटहरू छन्, 500 भन्दा बढी रेडियो छन्, 200 बढी त टेलिभिजन नै छन्। यो हिसाबले दल धेरै भयो जस्तो चाहिँ मलाई लाग्दैन। लोकतन्त्रको एउटा सबैभन्दा सबल र स्वस्थ सुन्दर पक्ष भनेको स्वस्थ प्रतिस्पर्धा नै हो। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ जस्तो लाग्छ। तपाईँले भने जस्तो हो, नयाँ दल भएका कारणले गर्दा हामीबाट जनतालाई अलि धेरै अपेक्षा हुनु चाहिँ हुनसक्छ, जनअपेक्षा चाहिँ हुनसक्छ। तर हाम्रो अहिलेको सबैभन्दा ठुलो चुनौती भनेकै त्यो जनविश्वासलाई संस्थागत गर्नु नै हाम्रो सबैभन्दा ठुलो ठुलो चुनौती हो। हामी त्यो विषयमा अवगत छौँ।